Happy birthday to you. Happy birthday to you. Happy birthday, dear mommy. Happy birthday
हजुरआमा।
Hip
hooray.
Happy birthday हजुरआमा भनिदेऊ।
Happy
Happy birthday.
भोलिपछि कान्तिको नि आउँछ है ह्याप्पी बर्थडे।
आमा भनिदेऊ।
ल केक काट्यो।
Happy birthday to you. Happy birthday to you. Happy birthday, dear mommy.
अब यहाँ फर्स्ट तपाईँलाई कसलाई खुवाउने हो है? अब सानी मान्छेलाई खुवाउनु पर्छ पहिला।
थोरै त्यत्रो
मुख बममा
वामै हालिदिन्छु मम्मी, थोरै थोरै।
मुख ठुलै भन्छन् के अरे,
मम्मी मम्मी
गयो गयो। ल। आज हामी 2082 साल असोज महिनाको आज 9 गते हामी दसैँको चौथो दिन, नवदुर्गाको चौथो दिन कुष्माण्डा देवीको पूजा हुँदैछ आज। त्यही दिन पारेर हामी यहाँ सेमाफोर बीच आएका छौँ। त्यहाँ केटाकेटीहरू पौडी खेलिरहेका छन्। गहिरो नै रहेछ अनि कम्मर कम्मर छ पानी, गहिरो रहेछ भन्ने थाहा भयो। जे होस् पौडी खेल्ने उद्देश्यले यहाँ केटाकेटीहरू मस्ती पौडी खेलिरहेका छन्। छालमा क्या रमाइलो छ वातावरणमा। दिन उमेर भनेको यस्तो हो। अब आमा त उमेर अलिक गइसक्यो, बुढो भइयो। यता छोरा बुहारीहरू उता तर आउँदैछन्। आज नातिनीको पहिलो दिन बिचमा आएर रमाइलो गर्दैछन्। नानीले चस्मा लाएर घाममा आएकी छन्। बाबुले उसमा राख्दैछ प्राइममा, अनि प्राइममा राखिसकेपछि आएर यो टावर हो, त्यो टावरबाट हेर्नको लागि ठाउँ बनाइएको छ। यी सेमाफोर बिचको सिन हेर्नको लागि पानीका छालहरू कता देख्न सकिन्छ। त्यहाँ लेडिज, एकजना लेडिजले पौडी खेलिरहेकी छन्। केटा कता गयो, उता गइसकेको छ केटा। यसरी ठुलो छाल आएको छ आमा तिमीलाई लौ न। हामीलाई डर लाग्ने उनीहरू समय छ। अझै उता उता गइछन् है, गइछन्। पौडी खेल्ने कस्तो मजाले। ल आयो आयो, अर्को छाल आयो। ओ बडा रमाइलो छ, रमाइलो, फन्टास्टिक। ल यहाँ नातिनीलाई लिएर बाबु डोर्याएर आइरहेको छ। बाबु बुहारी त झोला बोकेर नानीका कपडाहरू बोकेर बोकेर आइरहेका छन्। सनया बेबी, सनया सानो मान्छे, सानो। यसरी हामीहरू पनि सीमा बिच, सेमाफोर बिचमा आएर रमाइलो, फन्टास्टिक, एकदम रमाइलो भइरहेको छ।
केटाहरूले तेरो baby looks cool with glasses, चस्मा लाएर कस्तो कुल देखिया तेरो बेबी। अरे चस्मा लाएर पुरा हिरोनी बनेर हिँड्ने नि त अगाडि। सनाया।
सनाया अरूको सानले हेरिछ नि त उसले पनि। सानो मान्छे।
बेबी बोस हो तिमी, बेबी बोस। ए अँ, कस्तो बाङ्गो तरिकाले गर्नु है।
ओहो, सनसेट हुन लागिरहेको छ अब।
ए यसरी फोटो खिचौँ न जान्छ हजुर, म यता बसेर नानीलाई बिचमा स्ट्रोलरमा राखेर।
देखेको सिनलाई मैले यहाँ क्याच गर्दै दृश्यलाई यसरी
फेरि पुतै जाने हो र नि।
जाउँ टुप्पासम्म।
ताङ्कुलु आइ साना चस्मा लाएर हिँड्यो नि।
नातिनी, सानो मान्छे, सानो मान्छे।